दर्शकबिन, आयुष सिंह ठकुरी र एलिजे जमालीलाई जेल सजाय हुनेछ। आयुष सिंह र एलिजेलाई अहिले ठुलो वज्रपात परेको छ। हो दर्शकबिन, यति बेला आयुष र एलिजेलाई ठुलो वज्रपात र ठुलो सङ्कट आइपरेको छ। उनी टिकटकबाट हराएका छन्। उनको आइडी, एलिजे र आयुषको टिकटकमा भएको आइडी नै गायब भएको छ। टिकटकले नै ब्यान गरेको छ, डिलिट गरिसकेको छ। हामी सबैले अहिले टिकटकमा एलिजे र आयुषको टिकटक आइडी खोज्दा भेटिरहेको छैन। एलिजेले भनेकी थिइन्, नेपालको टिकटक आयुष र एलिजेबाट चलेको छ र आयुषले एलिजेले गर्दा चलेको छ भनेकी थिइन्। तर अहिले टिकटकले नै आयुष र एलिजेको टिकटक आइडी डिलिट गरेको हो। दर्शकबिन, पछिल्लो समय एलिजे जमालीलाई गाली गरेको आरोपमा नेपाल प्रहरीले पक्राउ गर्नेछ र नेपाल प्रहरीले सजाय पनि दिनेछ र 20 वर्ष जेल हुन्छ भनेर पनि सामाजिक सञ्जालहरूमा कुराहरू आइरहेका छन् र प्रश्नहरू उठिरहेका छन् कि अरू देशकी केटीले हाम्रो देशमा आएर किन गाली गर्यो, गाली यसरी गर्न पाइन्छ, किन नेपाली सबैले गाली गरेको छ र भनेर धेरै कमेन्टहरू अहिले सामाजिक सञ्जालमा उठिरहेका छन्, प्रश्नहरू उठिरहेका छन्। त्यसैले आयुष र एलिजेले अब कारवाही गर्नुपर्छ भन्ने पनि ठुलो मागहरू राखिरहेका छन् अभियन्ताहरू र नेपाली जनताहरू भनेर सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। यति बेला आयुष सिंह ठकुरी र एलिजे जमाली निराशमा छन्, ठुलो सङ्कटमा छन्। आफ्नो आमालाई त त्यसो भने ठिक छ, तर आमासँग हो, घरको कुरा हो, केही भएन। तर नेपाली नागरिकहरू, नेपाली जनताहरूसँग तपाईँ भेडा हो, यस्तो हो, उस्तो हो भनिसकेपछि नेपाली फ्यानहरू पनि अब सडकमा उत्रिएका छन्। जताततैबाट आवाजहरू उठिरहेका छन् कि एलिजेलाई अब जसरी भए पनि कारवाही हुनुपर्छ, किनभने त्यसो भनेर पनि भनिरहेका छन्। कतिपयले त भनिरहेका छन् एलिजे जमाली अब डरले दुबई भाग्नेछिन् भनेर पनि धेरै दर्शकहरूले भन्ने गरेका छन्। यति बेला सामाजिक सञ्जालहरूमा टिकटक, फेसबुक र इन्स्टाग्राम, युट्युब खोल्दाखेरि नै एलिजे जमाली र आयुष सिंह ठकुरी, आयुष सिंह ठकुरीकी आमाको भनी समाचार निकै प्रशस्त मात्रामा देख्न सक्छौँ। दर्शकबिन, हामी थप अपडेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।